अब आज हामीले बिचमा नबोलिकन एकदम साइलेन्ट भएर हेर्नु है, गफ नगरिकन आनन्दसँग हेर्ने, टिप्नुहोस् भनेको बेला टिप्ने, नत्र एकदम बुद्धि लगाएर एकदम पढाइमा ध्यान केन्द्रित गरेर नआत्तिकन बिस्तारै हेर्दै जाने हो, बिस्तारै पढ्दै जाने हो। कुनै कुनै कुराहरू एकैचोटि हेर्दै नै याद हुँदैन र सबै कुरा एउटै शब्दमा कण्ठ गर्ने पनि हुँदैन। पहिला एउटा कुरा कण्ठ गर्ने, फेरि अर्कोमा जाने, फेरि एउटा कुरा पढ्ने, फेरि अर्कोमा जाने, यो चाहिँ गरिराख्नुपर्छ। त्यही भएर नआत्तिकन हेर्नु होला। आज हामीले लेसन 2 अध्ययन गर्दैछौँ। इग्वा 2 लेसन चाहिँ हामीले पढ्दैछौँ है, लेसन 2 अध्ययन गर्दैछौँ। पहिला चाहिँ लेसन 2 को यो मुनबब भन्ने व्याकरण पढ्छौँ, ग्रामरहरू पढ्छौँ। क्लियर देखिएन? ल ठिक छ। मुनबब व्याकरण पढ्नेछौँ है, व्याकरणहरू पढ्नेछौँ। व्याकरणमा आज हामीले एकदम सामान्य, एकदम सजिलो खालको ग्रामर पढ्नेछौँ, जो नाउनसँग प्रयोग भइरहेको। नाउनसँग यो इएओ र यो एओ भन्ने ग्रामर पढ्नेछौँ। पढिरहेको हुनसक्छ, ध्यान दिनु, पढिरहेको कुरा भए रिपिट हुन्छ, नयाँ कुरा भए सिकिन्छ। क्वेसन गर्दा हो भन्दा र उत्तर दिने बेलामा हो भन्दाखेरि प्रयोग हुने ग्रामरको बारेमा पढ्नेछौँ। यो इएओ र एओ भन्ने ग्रामर हामीले यसभन्दा अघि पढेको ग्रामर यो इम्निदा र इम्निकाको यो ग्रामर चाहिँ इन्फर्मल ग्रामर हो। इम्निदा र इम्निकाको इन्फर्मल ग्रामरलाई हामीले इएओ र एओ भनिएको हो। इम्निका र इम्निदा फर्मल हो भने इएओ र एओ भन्ने यो ग्रामर चाहिँ इन्फर्मल ग्रामर हो। ख्याल गर्नु है, यो इएओ र एओ भन्ने इन्फर्मल हो, अनि यो इम्निदा र इम्निका भनेको फेरि फर्मल हो, सेम हो। इम्निदा र इम्निकामा इम्निदा आन्सर दिने बेला मात्रै परेको हुन्थ्यो भने इम्निका क्वेसन गर्ने बेला मात्रै परेको हुन्थ्यो। तर यो इएओ यो चाहिँ क्वेसन what चिन्ह भयो भने क्वेसन गरेको भन्ने मान्नुपर्छ, फुलस्टप चिन्ह छ भने एन्सर दिएको मान्नुपर्छ। तर एड गर्ने बेलामा भवल इन्डिङ छ भने एओ, कन्सोनेन्ट इन्डिङ छ भने इएओ भनेर एड गर्नुपर्छ। ख्याल गर्नु है, एकदम इजी छ। नाउनसँग भनिसकेपछि अब हामीले नामहरू खोल्नु पर्यो। फर इक्जाम्पल यो साराम भनेको मान्छे, यसमा फाच्चिम भएको हुँदा इएओ थप्ने, साराम इएओ मान्छे हो, मान्छे हो। गर्नु है, क्वेसन गर्न पनि सकिन्छ। इगन मो ए यो चिज अथवा यो वस्तु, चिज अथवा यो वस्तु के हो भनेर क्वेसन पनि गर्न मिल्छ। अब ख्याल गर्नु है, यसमा फेरि दुईवटा कुरा छन्, ध्यान दिएर हेर्नु है। पहिला चाहिँ यो मको बारेमा कुराकानी गर्छ। यो म भनेको पनि के, यो मत भनेको पनि के। प्राय यो मलाई हामीले इन्फर्मलमा प्राय धेरै प्रयोग भएको हुन्छ कि यो म जहिले पनि क्वेसन गर्दाखेरि। यो मत भनेको फर्मलमा भनेको के भने जस्तै म भन्दा बित्तिकै इन्फर्मल एओ आयो, यो मुत आउँदा बित्तिकै इम्निका आउँथ्यो, म सुन्निका हुन्थ्यो। के हो, एउटै कुरा हो, ख्याल गर्नु है। पहिला चाहिँ हामीले अहिले पढेको ग्रामर इएओ र एओ भन्ने ग्रामर हो, जो इन्फर्मल ग्रामर पर्छ, नाउनसँग परेको हुने। इम्निका र इम्निदाको इन्फर्मल हो। यसमा हामीले भवलिन र कन्सिन्यूको आधारमा एड गर्छौँ। साराम इएओ मान्छे हो भने जस्तै यसलाई क्वेसन पनि गर्न मिल्यो, आन्सर पनि दिन मिल्यो। सोही अनुसार हामीले चाहिँ यसमा क्वेसन गर्दैछौँ, होड चिन्ह दिएर इगन म एओ भन्दैछौँ। अनि यो म र मत भनेको दुवैको अर्थ के भन्ने लाग्छ। प्राय युज गर्ने बेलामा म इन्फर्मलमा बढी परेको हुन्छ भने म चाहिँ प्राय फर्मलमा बढी प्रयोग गरेको पाइन्छ। यो एउटै कुरा हो। अब हेर्नु होला, यसले क्वेसन गर्यो भने उत्तर दिने बेलामा इ गर्छन्। अब तपाईलाई मैले केही कुराहरू तोकेर निर्देशन दिएर म इगे म यो के हो भन्यो भने हजुरले एन्सर दिनुभयो के भन्नुपर्छ भने इ गर्छन् छेगियो भन्नुपर्छ। यो वस्तु अथवा यो चिज किताब हो, ख्याल गर्नु है। अब हामीले यसमा इयो किन थप्यो भने छेकसँग फाच्चीमा इयो थप्यो, बेसिकमा सिकेको कुरा हो, बेसिकमा सिकेको कुरालाई यहाँ पाना नगर्ने हो। अब अनि अब यो चाहिँ क्वेसन गर्ने बेलामा इगन भन्ने हो, फेरि यहाँ इगसुन भन्नेको छ। यो कस्तो हुन्छ भने हेर्नु है, यसमा म केही शब्दहरू ल्याउँछु फेरि। यो इ भनेको यो भनेको हो, योबाट आएको हो इगसुन र यो इगन, इगत, इगत अनि इगन र इगे भनेको यो वस्तु अथवा यो चिज भनेको जो आफूसँग सँगै हुन्छ। भने त्यसै गरी छगसुन, छगत, छगन र छगे त्यो वस्तु दुवैबाट अलिकति टाढा हुन्छ भने खुगसुन, खुगत, खुगन र यो खुगे ऊ त्यो चिज अथवा ऊ त्यो वस्तु जो चाहिँ एउटा भन्दा टाढा हुन्छ, अर्कोदेखि नजिक हुन्छ अथवा देखिने ठाउँ हुन्छ अथवा नदेखिने ठाउँ हुन्छ। भने के हो भने धेरै नजिक छ भने यो, अलि टाढाकालाई यो, झन् टाढाकालाई यो, यसरी युज हुन्छ। यो सर्वनाम भनिन्छ। प्राय यिनीहरू दुईवटा चाहिँ प्राय एन्सर दिने बेलामा प्रयोग हुन्छ भने यिनीहरू चाहिँ क्वेसन सोध्ने बेलामा बढी प्रयोग भएको पाइन्छ। ख्याल गर्नु है, जस्तै क्वेसन सोद्धाखेरि भनेको के हो भने इगन अथवा इगे मस म यो, इगन मयो पनि भन्न मिल्छ, इगे मयो भन्न पनि मिल्छ। ख्याल गर्नु है, जस्तै मैले तपाईँहरूलाई सिकाएर इगन मयो अथवा इगे मयो भन्न मिल्छ। यसै गरी फेरि छगन र छगे भनेको अलिक टाढा ऊ त्यहाँ, जस्तै मैले त्यो पङ्खालाई सिकाउनु पर्यो भने छगन मयो अथवा छगे महेयो भनेर प्राय क्वेसन गर्दा यसको प्रयोग हुन्छ। अनि खुगन महेयो अथवा खुगे महेयो भनेर अलिक टाढाको कुरालाई, देखिने नदेखिने अलिक धेरै टाढाको कुरालाई भन्दाखेरि यसरी प्रयोग हुन्छ। अब फर इक्जाम्पल मैले सोध्दैछु इगे मयो भन्यो भने कोही एन्सरमा 이것은 책입니다 अथवा 책이에요। 이것 책이에요। 이것बाट 이것은 भन्ने आएको हो, प्राय गतको प्रयोग खासै हुँदैन, गसुनकै प्रयोग। 이것은 책이에요। छगे मयो भनौँ भने छगसुन सम्पुङ्गीएयो। ख्याल गर्नु है, त्यो चिज चाहिँ पङ्खा हो। 크게 मयो, ओ टाढा, धेरै टाढाको कुरा के हो भनौँ भने खुगे त्यो चाहिँ सुपियो जङ्गल हो। अलि टाढाको जङ्गलले सिकाउनु पर्यो भने हैन, यसरी भन्नुहुन्छ है, ख्याल गर्नु होला। अहिले हामीले पढिरहेको ग्रामर के छ भने इएओ र एओ भनेको क्वेसन गर्ने बेलामा पनि हो भन्न मिल्ने र उत्तर दिने बेलामा पनि हो भन्न मिल्ने ग्रामरलाई हामीले पढिरहेका छौँ। त्यो पाइन्ट एकदम ध्यान दिनु होला है। जस्तै योगी अदि एयो, यहाँ कहाँ हो भने दिपगोन 한국어 교실이에요। दिप भन्ने इन्स्टिट्युटको कोरियन भाषाको क्लास हो। यसरी मस्तसँग क्वेसन पनि गर्न मिल्ने र उत्तर पनि दिन मिल्ने खालको नाउँसँग पढ्यो भने ग्रामरलाई इएओ र इओ भनिन्छ। आजको लेसन 2 मा हामीले यो ग्रामर पढ्नेछौँ र अर्को चाहिँ हामीले भवसँग नाउनसँगै 이가 아니에요 भन्ने ग्रामर पढ्नेछौँ, होइन भन्ने। यसलाई 아니에요 पनि भन्न मिल्छ हैन। यो गा इ र गा भनेको अगाडि जोडिने पार्टिकल हो, इ चाहिँ कन्सेन्डिङमा परेको हुन्छ, यो गा भाउल एन्डिङमा परेको हुन्छ र 아니에요 भनेको होइन। यसलाई हामीले 아니에요 साथै 아닙니다 भन्न पनि मिल्छ है, एउटै कुरा हो, फर्मल इन्फर्मल मात्रै फरक हो। दुवैलाई 이가 아니에요 र 이가 아닙니다 भनेको होइन भनेको। जस्तै हामीले तिम्रो नाम राम हो भन्यो भने त्यो राम नहुन पनि सक्छ, मेरो नाम राम होइन भनेर उत्तर दिनु पर्यो भने 이가 아니에요 भन्ने ग्रामरको प्रयोग गरिन्छ अथवा 이가 아닙니다 भन्ने ग्रामरको प्रयोग हुन्छ कि। जस्तै हेर्नु है, तपाईँ 학생 स्टुडेन्ट इ थप्ने गा थप्ने, इ थप्ने गा थप्ने इ, किनभने फाचिम भयो भने 학생이 아니에요 दुईटा मध्ये एउटा लेख्ने हो हामीले, कि 아닙니다 लेख्ने कि 아니에요 लेख्ने। 학생이 아니에요 भनेको विद्यार्थी होइन, गम्नु है। 저는 학생이 아니에요, म विद्यार्थी होइन। अब यसमा हामीले क्वेसन गर्नु पनि त गर्न सक्छौँ हैन। जस्तै तपाईँलाई मैले अघि भने राम 이에요 question गर्यो, 이에요ले क्वेसन पनि गर्न मिल्छ, उत्तर पनि दिन मिल्छ भनेको थिएँ मैले। राम 이에요 भन्दा राम हो भनेर क्वेसन गर्यो भने 아니요, राम 이 아니에요 होइन, राम होइन। ठाडो नै 아니요 रामी 아니에요 अथवा 아니요 रामी 아닙니다। 아니에요 아닙니다 होइन भने के। जस्तै मैले 이것은 공책입니까? यो चिज चाहिँ कपी हो भने 아니요 이것은 공책이 아닙니다। होइन, यो कुरा चाहिँ कपी नोट कपी चाहिँ होइन। फेरि अर्को फेरि हो भन्न पर्यो भने 이것은 책입니다, यो चाहिँ किताब हो भन्नुपर्छ, कपी होइन, यो किताब हो भन्न पनि पर्छ नि त एन्सरमा। त्यही भएर 이가 아니에요 अथवा 이가 아닙니다 भनेको होइन भने के हैन। तपाईँलाई मैले 군인 이에요, 군인 हो भने 아니요 군인이 아닙니다, होइन सैनिक होइन। जे पनि भन्न मिल्छ, जे पनि भन्न मिल्छ। ख्याल गर्नु है, होइन भन्ने त हो। यदि होइन भन्नु पर्यो 이가 चाहिँ राख्नु पर्यो फेरि इरगा राख्नु पर्यो, अनि आनिदा भनेको होइन भनेको। त्यसले गर्दा 아니에요, 아닙니다 अथवा 아니 पनि भन्छ कोही बेला, हामीले फानमा खासै परेको हुँदैन, अहिले यति बुझ्नु होला। 학생이 아니에요 विद्यार्थी होइन, राम 예요 Ram हो, 아니요 रामी 아니에요 होइन, राम होइन भन्छ। ल यसरी आजको लेसनको मेन टपिकको ग्रामरमा हामीले यो इयो र एयो भन्ने ग्रामर पढ्नेछौँ र 이가 아니에요 अथवा 이가 아닙니다 भन्ने ग्रामर पढ्ने। यसमा चाहिँ अर्को लेख्दाखेरि हेर्नु है, 선생님이 아닙니다 शिक्षक होइन, 선생님이 아닙니다 शिक्षक होइन, 의사가 아닙니다 doctor होइन, 간호사가 아닙니다 nurse होइन। होइन भन्न पर्यो भने 이가 राख्ने, जहिले पनि इ र गा चाहिँ राख्नु पर्यो कि यो 선생님 पछि इ आयो, राम पछि इ आयो, यसमा इ आयो, यसमा इ आयो, गाको फेरि 의사 doctor हो भने 의사가 아닙니다 doctor होइन, 간호사가 아닙니다 nurse होइन। बुझिन्छ? 이가 아닙니다 भनेको यो होइन।
इएओ एओ भनेको क्वेसन गर्दा पनि हो भन्दा र उत्तर दिने बेला पनि हो भन्दा र कुनै नाउनको बारेमा व्याख्या गर्दा प्रयोग हुने ग्रामरको बारेमा आजको लेसन 2 मा अध्ययन गर्नेछौँ। पहिला यो ग्रामरलाई सारौँ।